तपाईँ हेर्दै हुनुहुन्छ सङ्गालो टिभी।
यो बायस होइन त, यो होइन बायस होइन, यो त भएको कुरा हो।
तपाईँ बस्नुहोस्। राजनीतिक आधारले बोल्दै नगर्नु, बोल्दै नगर्नु, बोल्नु
बायस होइन त मन्त्रीज्यू, बायस होइन, भएको कुरा यो नहोस् होइन, भएको कुरा भनिरहेको छु मैले।
त्यस्ता कुरा नगर्नुहोस्। म प्रमुख अतिथि हो, नाम टिपेर जुन गर्नुभएको छ तपाईँले नचाहिने कुरा,
होइन, म अर्थमन्त्री भएको हुँदा मैले यहाँ यत्रो सांसद भएको यति बाट जङ्गल हेर्नु, 85वटा स्थानीय तह मध्येमा सबभन्दा थोरै रकम परेको अन्नपूर्ण गाउँपालिका। यहाँको चाहिँ प्रदेश सरकारले 2 वर्षभित्रमा खानेपानी एक हेक्टर पुर्याउने भन्छ, खानेपानीमा एक पैसा पनि लगानी गर्दैन। र म उहाँलाई धन्यवाद सल्लो हान्छु, तपाईँ नहाल्नुहोस्, म 3 वर्षभित्रमा एक हेक्टर पुर्याउँछु। कमसेकम 22 बाट हाल्ने होइन नि रकम हाल्दा। यत्रो कृषि र यत्रो उसको यत्रो चाहिँ केन्द्रीय सङ्घ सरकार, यत्रो स्थानीय, यत्रो प्रदेश सरकार गइरहेको छ, एउटा पैसा छैन। न त सिँचाइमा छ, न त खानेपानीमा छ, न त चाहिँ उसमा भेटनरी पशुमा छ। यो के हो? यो बायसको नि हद हुन्छ, सीमा हुन्छ हरेक चिजको। सीमाभन्दा बढी नाग्यो भने के हुन्छ?
एउटा कुरा चाहिँ अब राजनीतिक बोल्न पायो भन्दैमा राजनीतिक आधारले बोल्नुहोस् क्या, बाइस होइन तपाईँले तपाईँ बस्नुहोस्।
तपाईँ किताब ल्याएर देखाउन सक्छु, यो बायस होइन, यो बायस होइन त, यो होइन बायस होइन, यो त भएको कुरा हो।
राजनीतिक आधारले बोल्दै नगर्नु, बोल्दै नगर्नु, बोल्नु जे पायो त्यही बोल्नु
बायस होइन त मन्त्रीज्यू, बायस होइन, भएको कुरा हो यो।
यसो गरौँ,
नचाहिने कुरा
हाम्रो मान्यज्यू यहीँ हुनुहुन्छ, मान्यज्यूले बोल्नु पर्यो हो त, भएको कुरा किन नभन्ने?
नगर्नु। तपाईँ बस्नु, नचाहिने कुरा
कार्यक्रम सेड्युल अनुसार गर्नु।
होइन होइन, त्यो
नचाहिने कुरा नगर्नुहोस्,
यसो गरौँ त, बस्नु बस्नु।
कुरा होइन त, होइन किन बक्ने?
तपाईँ जिल्ला सभासद यहाँ राख्ने ठाउँै होइन, तपाईँले जिल्ला सभाको बैठकमा आएको क्या, तपाईँ त आएको
आफ्नो कुरा राख्नु पाउनु पर्यो त, आफ्नो कुरा राख्नु पाउने कुरा हुन्छ होइन? यत्रो होइन, यहाँ आफ्नो कुरा राख्नु पाउने कुरा हुन्छ।
नचाहिने कुरा नगर्नुहोस्। म यहाँ
बस्नु न, बस्नु, अहिले राख्नु होला।
त्यस कारणले होइन, तपाईँ होइन, हजुर नै प्रमुख अतिथि भयो होला भन्ने कुरा होइन, होइन मन्त्रीज्यू,
प्रमुख अतिथि छु, तपाईँहरूको सभामा म आएको छु। मलाई इङ्गित गरेर तपाईँले जुन
2 करोड 10 लाख रुपियाँ उहिले
त्यस्तो एकदम उहाँलाई नगर्नुहोस्।
होइन, हजुर नै भयो होला भन्ने कुरा हो कि कुरा त्यसो हो।
अतिथि भनेर राख्ने, चाहिने कुरा राख्ने, भाषण गर्ने होइन।
बस्नु, बस्नु, बस्नु।
त्यस कारणले होइन, त्यस कारणले अबको बजेट
आएर यो राजनीतिक भाषण गर्ने हो तपाईँले, नचाहिने कुरा नगर्नुहोस्। तपाईँ
छुट्याउँदा यस्तो ढङ्गले नहोस् होइन, भएको कुरा भनिरहेको छु मैले।
त्यस्ता कुरा नगर्नुहोस्। म प्रमुख अतिथि हो, नाम टिपेर जुन गर्नुभएको छ तपाईँले नचाहिने कुरा नगर्नुहोस्।
होइन, मैले भएको कुरा भनिरहेको छु, म तपाईँलाई किताब ल्याएर देखाउन सक्छु।
के को भएको कुरा गर्नु, के को किताब देखाउनु भएको छ तपाईँले?
तपाईँले किताब ल्याएर देखाउन सक्छु म।
तपाईँले के छुट्याउनु भएको छ? तपाईँको चाहिँ गाउँपालिका तपाईँले के छुट्याउनु भएको छ?
त्यस कारणले अब यस्तो नहोस्।
नचाहिने कुरा गर्नुहुन्छ।
त्यो होइन, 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 कस्तो
बस्नु भनेपछि बस्नु मान्छे माननीयज्यूहरूलाई
कुनै निर्वाचित हो भनेर कसैलाई घमण्ड नगर्नुहोस्।
खानेपानीमा छ, केही
नबसौँ त, बसौँ त, बसौँ त, कार्यक्रम अगाडि। यो आवश्यकै थिएन।
प्रमुख चाहिँ अतिथि बनाउने मलाई इङ्गित गरेर नामै लिएर यो चाहिँ तपाईँले चाहिँ यहाँ उपस्थित होइन भने म उठेर जान्छु, हुँदै हुँदैन।
यो हामी सभासद चाहिँ हामी यहाँ बोल्न पर्ने हाम्रै बैठक हो। हामी बैठक यसपछि बस्छौँ, हाम्रा कुराहरू यसमा राख्ने हो।
अपमान गर्ने आएको
अहिले जे सभासदज्यूहरूले
अहिले हामी गाडी चढेका छ, यहाँका चाहिँ गाडी खसेछ भने उत्तेजित पार्ने, भड्काउन खोज्ने
होइन।
हामी पनि तपाईँले अपमान नगर्नुहोस्, कसैलाई पनि सम्मान गर्नुहोस्।
ल जिल्ला सभासदज्यूहरूलाई।
हामीले बजेट पनि हामी छुट्याउँदैछौँ, जसले राम्रो प्रोजेक्ट लिएर आउँछ सहकार्यको आधारमा त्यो प्रोजेक्ट प्राथमिकतामा परेको प्रोजेक्ट पऱ्यो भने त्यसमा पनि हामीले रकम चाहिँ विनियोजन गर्नेछौँ। त्यस्तो बेलामा त्यो रकम जुन कामका निम्ति हामीले विनियोजन गरेको तोकेको त्यहीमा खर्च हुनुपर्छ। यदि खर्च भएन भने त्यो फिर्ता भएर जान्छ। सङ्घले पनि प्रदेशलाई त्यही भनेको छ, त्यो त हामीले मान्नु पर्यो। हामीले पैसा लिएर आउने अनि त्यसपछि अन्त खर्च गर्ने, अर्थात् खर्च गर्न नसक्ने, कार्यान्वयन गर्न नसक्ने कुरा मात्रै ठुलो गर्ने गरेर त हुँदैन। हामीले 100% काम गरेर त्यहाँ देखाउन सक्नुपर्छ र त्यसको रिपोर्ट, प्रगति विवरण तपाईँहरूले प्रदेशलाई बुझाउनुपर्छ, सङ्घलाई बुझाउनुपर्छ र तपाईँहरूले त्यस्तो सङ्घ र प्रदेशको प्राथमिकतामा पर्ने तपाईँहरूले प्रोजेक्ट ल्याउनुहुन्छ भने त्यो प्रोजेक्टमा पनि फेरि पनि अझै बजेट तपाईँहरूको स्थानीय तहमा चाहिँ आउन चाहिँ सक्छ। र अर्को कुरा मैले भन्न चाहन्छु कि अहिले हामीले यो प्रदेशमा 4 नम्बर प्रदेशमा अरू प्रदेशले त्यसरी गरेको छैन, यो 4 नम्बर प्रदेशमा मैले सबै ठाउँमा धेरै कुराहरू स्थानीय तहमा हुनुपर्छ भनेर मैले भनेको छु। सबै कार्यक्रमहरू, धेरै कार्यक्रमहरूमा हस्पिटलदेखि लिएर कृषि फर्मको कुरा, मोडेल फर्मको कुरादेखि लिएर कोल्ड स्टोरदेखि लिएर खेल मैदानदेखि लिएर औद्योगिक ग्रामदेखि लिएर धेरै कार्यक्रमहरू एउटा स्थानीय तहमा एउटा हुनुपर्छ भनेर बजेट विनियोजन गरिएको छ। त्यो कुरा तपाईँहरूले देख्ने कि नदेख्ने? त्यसमा लेख्न सकिएन। कति 86 स्थानीय तह कति छ? 86 85 स्थानीय तह रहेका छन्। 85वटाकै नाम त्यहाँ लेख्न सकिएन। त्यस कारणले गर्दाखेरि सबैले के भन्छ त भन्दाखेरि मेरोमा त पर्दै परेन। सबै स्थानीय तहमा भनिएका सबै कार्यक्रमहरू तपाईँहरूको जम्मै अन्नपूर्णमा पनि हो, माछापुच्छ्रेमा पनि हो, रूपामा पनि हो, त्यो पोखरा महानगरपालिकामा पनि हो, सबैमा हो। त्यसरी बुझ्नु पर्यो। अनि नाम लेखिए छैन भनेको छ, त्यो पुस्तक बोकेर हिँडेको छ, अनि त्यसो कुनै पनि कार्यक्रम परेन, यो स्थानीय तहमा परेन भनेर चाहिँ भन्नुहुन्छ। 300 वटा चाहिँ पर्यटक स्थल, ग्रामीण पर्यटक स्थल चाहिँ निर्माण गर्ने भनेर भनिएको छ, त्यो पनि सबै स्थानीय तहमा पर्ने भनेर चाहिँ भनिएको छ। पिउने पानीको प्रत्येक सबै पिउने पानीको 2 वर्षमा हामीले पिउने पानीको व्यवस्था गर्ने भनेर भनिएको छ, जुन जुन ठाउँमा छैन। अहिले आएर प्रारम्भमा हामीले जिरो ग्राउन्डबाट काम सुरु गरेको कारणले गर्दाखेरि अझैसम्म पनि हामीसँग चाहिँ रेकर्ड छैन, कुन गाउँमा कुन ठाउँमा अझै पिउने पानी पुगेछ पुगेको छैन। त्यस कारणले गर्दाखेरि हामीले त्यो नाम लेख्न चाहिँ सकेनौँ। विश्वमा विभिन्न देशमा चल्दै आएको सङ्घीयता र नेपालको सङ्घीयता एउटै छैन है। यो अत्यन्त फरक सङ्घीयता हो। नेपालमा हामीले जुन सङ्घीयताको संरचना गरेका छौँ, विश्वमा कहीँ पनि यो सङ्घीयता भएको छैन। हिजो हामीले पहिलो संविधान सभामा हामीले लगभग विश्वको चाहिँ अब कुनै एउटा मोडललाई लिएर हामीले अब यो जातीय हिसाबले पनि त्यो जानुपर्छ, भाषिक हिसाबले जानुपर्छ, सांस्कृतिक हिसाबले नै हामीले त्यो सङ्घीयतामा जानुपर्छ भनेर हामीले त्यो सोच राखेका थियौँ र त्यसबेला एउटा आन्दोलन अगाडि बढेको थियो, तर त्यो असफल भयो, त्यो टुङ्गियो। दोस्रो संविधान सभा भयो र यो दोस्रो संविधानले त्यो सङ्घीयतालाई, त्यो सोचलाई, त्यो अवधारणालाई त्यसलाई अस्वीकार गरेर अहिलेको हाम्रो यो 7 प्रदेश बनाउने यो सङ्घीयता हामीले ल्याएको। यो सङ्घीयतामा स्थानीय तहलाई बलियो बनाउनुपर्छ भनेर यो सङ्घीयता आएको। कुनै पनि मुलुकलाई, कुनै पनि सङ्घीय मुलुकहरूमा स्थानीय तहलाई जसरी अहिले एउटा सरकारको मान्यता दिएको छ, त्यो मान्यता स्थानीय तहलाई दिएकै छैन। जुन एउटा सत्ता, स्थानीय सत्ताको जुन अधिकार प्रयोग गर्ने अधिकार जुन अरू सङ्घीय मुलुकहरूमा छैन, स्थानीय तहलाई दिएको छ, यो अहिले हामीले चाहिँ दिएको छ। र साँच्चीकै नयाँ मोडलको रूपमा स्थानीय तहलाई बलियो बनाउने हो भने साँच्चीकै त्यहाँको जनता, त्यहाँको जनजाति, आदिवासीदेखि लिएर सबै अल्पसङ्ख्यकदेखि लिएर सबैको वर्ग, तह, लैङ्गिक सबैको प्रतिनिधित्व हुन्छ, जसले प्रतिनिधित्व गर्न सक्छ, सहभागिता हुन्छ राज्यको मूलधारमा भनेर हामीले स्थानीय तहलाई नै बल दिएर यो सङ्घीयता चाहिँ हामीले ल्यायौँ। बङ्गालमा बङ्गाली छ, पन्जाबमा पन्जाबी छ, नेपालमा किन नहुने, तमुवान किन नहुने, मगरात किन नहुने, लिम्बुवान किन नहुने? हामीलाई त्यस्तो लाग्न सक्छ। हामीले त कहिले पनि बुझ्दैनौँ, कहिले पनि हामीले अध्ययन गर्दैनौँ, अध्ययन गर्ने कसरत हामीमा गर्दै गर्दैनौँ। जे सुनिन्छ जे भनिन्छ त्यहीमा चाहिँ उत्तेजित भएर चाहिँ बोल्ने हाम्रो चाहिँ अब स्थिति छ। बङ्गालमा बङ्गालीहरू कति छन्, हामीले चाहिँ जनसङ्ख्याको आधारमा कति छन्, उनीहरूको प्रभाव, त्यो संस्कृतिको प्रभाव कस्तो छ भन्ने कुरा हामीले कहिले पनि अध्ययन गरेका छैनौँ। त्यस कारणले गर्दाखेरि उनीहरूको चाहिँ जनसङ्ख्या, उनीहरूको बङ्गाली संस्कृति प्रभाव यति ठुलो छ कि त्यहाँ अरू कुनै पनि अरू जाति संस्कृति भए पनि उनीहरूले सबैले के गरेछ त भन्दाखेरि त्यो बङ्गाली भनेर त्यसलाई चाहिँ स्वीकार गरेको, सर्वस्वीकार गरेको अवस्था। नेपालमा कहीँ पनि त्यस्तो ठाउँ छैन। सातवटा राज्यमा गर्दाखेरि एउटै मात्रै जातिको, एउटै भाषाको, एउटै संस्कृतिलाई एकदमै स्वीकार गर्ने। हिजो पनि हामीले यो सिङ्गो मुलुकमा एउटै जाति, एउटै भाषा भयो, एउटै धर्मको कुरा भयो भनेर हामीले अस्वीकार गरेको भनेपछि तल जाँदाखेरि पनि त्यो स्वीकार गर्ने अवस्था, त्यस्तो स्थिति, त्यस्तो हाम्रो चाहिँ जनसङ्ख्या, संस्कृतिको इतिहासको हाम्रो बनावट चाहिँ त्यस्तो चाहिँ नभएको कारणले गर्दा।
हामीले त्यहाँ जान सक्दैनौँ।
Sangalo TV.